ल साथीहरू, हामी चाहिँ ग्राउन्ड अवलोकन गर्न जाँदैछौँ है। हाम्रो खाम्लाको ग्राउन्ड, भलिबल ग्राउन्ड कस्तो छ अहिले, किनभने अहिले यसपालिको दसैँ एकदमै पानी परिरहेको छ, त्यो कारणले गर्दाखेरि अब रेगुलर खेलिँदैन, यो दसैँ तिहारमा मात्रै खेलिन्छ। ग्राउन्ड अलिकति पानीहरू जामेको हुन्छ। र आज चाहिँ हाम्रो फर्स्ट दिन यो सिजनको यो पालिको ग्राउन्ड कस्तो छ आज हेर्छौँ, अनि अलिअलि मर्मत गर्नुपर्ने छ भने भोलि आएर मर्मत सर्मत गर्छौँ। अनि पर्सिदेखि चाहिँ हाम्रो भव्य गेम जान्छ। साथीहरू, हाम्रो तल्लो गाउँ माथिल्लो गाउँको कसैले हेर्दै हुनुहुन्छ भने भलिबल अथवा फुटबल खेल्नलाई चाहिँ खाम्ला 6 र 7 मा रहेको स्कुलमा चाहिँ झर्नुहोला भाइहरू। बेलुका यस्तै 4-5 3-4 बजेको समयमा है। अब बबाल खेल्नुपर्छ त्यहाँ। त खेल्छ खेल्दैनस् है? नखेल्ने? किन खेल्ने? ल त किपर हो कि अगाडि खेल्छस्? अगाडि? ए मुला हँसाइस् त हो नि। गोल हान्छस् त? गोल हाँ? यता यता फर्किन्छ, गोल हान्छस् त? गोल हान्नु सक्छस् के भन् त? अनि त अगाडि खेलेर के काम त? अगाडि खेल्ने त गोल हान्नुपर्छ त, पोस्टभित्र गोल छिराउनु सक्छस्? उताबाट होइन उता। त भलिबल कि फुटबल खेल्ने? फुटबल? तँलाई फुटबल मनपर्छ कि भलिबल?
मलाई त
अलिक कसरी बोल्न? हाँ?
भलिबल मनपर्छ।
अँ, तर फुटबल खेल्ने?
हुन्छ।
भलिबल मनपर्छ तर तँलाई फुटबल खेल्ने? किन? भलिबल मनपर्छ त भलिबल खेल्नुपर्छ नि त। र अब हाम्रोतिर चाहिँ धानहरू एकदमै पसाउन थालिसक्यो अब, किनभने एक महिनाभित्र चाहिँ अब यो धान पसाएर पनि पाकिसक्छ है साथीहरू। हामी यति नै हो केटा हो, छैन यहाँ हाम्रो भाइहरू पनि। हामी चारजना हो, चारजना मात्रै केटा हो। ए ल ल ल, आज मर्मत हान्नुपर्छ है ग्राउन्ड। के कस्तो छ अलिअलि टोटार त्यत्रो त्यो छ हाल। ल ग्राउन्ड अब त्यत्रो पोहोर 50,000को गेम गराएको ग्राउन्ड हो त नि, त्यस्तो बिग्रिनु त चान्सै आउँदैन नि। मर्मत धेरै गराएको छ है, पोहोरै काटेको छ कुलोहरू सबै। यति चाहिँ हल्का बालुवा खालको लिएर हानिदिएपछि हामीलाई भइ नै सक्यो होइन त। ल ल ल, अब हानौँ फुटबल भलिबल उद्घाटन गरौँ त केटा। भोलिदेखि चाहिँ यहाँ खतरा हान्नुपर्छ है, प्रमोसन गर मास्तिर केटाहरूलाई।
माथि केटाहरू आइहाल्छ नि। आज टिम नपुग्ने भएर मात्रै नआएको अरे कि।
ल गाइज, यहाँ चाहिँ ओभर हानिदिइरहेको छ जुगाले चाहिँ। आम्मामा यार, एकछिन खाओस्, नराम्रो खुन तान्छ हुन्छ जुगाले होइन, एकछिन खाओस्। बिट भाँचेको छ अरे। ए मुला, ल छोड्दे आइज। ल गाइज, अब चाहिँ फ्याँकिदिउँ यसलाई, बेसी नै खाइसक्यो यार। कति बेलादेखि खाएको जुगाले यहाँ बाबाको मुला यत्रो हानिसकेछ। यसलाई केले पोल्ने केटा एउटा ढुङ्गाले त जुगा जस्तो टाँसिन्छस् भन्छ नि होइन मान्छेलाई, त्यही भएर यी जुगा जस्तो टाँसिन्छ।
म।
आहा, हिजो बिहान यहाँ बजाइदिएछ यी साथी गाइस, यस्तो हुन्छ जुगाले टोकेको चाहिँ। अहिले यहाँ बजाइदिएँ, ठिक छ। अहिले हल्का असारे मौसम भएर। ल गाइस, हाम्रो ग्राउन्ड चाहिँ खासै मर्मत चाहिँ गर्नुपर्ने रहेछ। भोलिदेखि चाहिँ हाम्रो यहाँ राम्रै जान्छ। आज चाहिँ हामी यसो सुरुवात मात्रै गर्छौँ। ए मैले उता खिचेको थिइनँ नि त, मेरो खिचिरहेको थिएँ। ठिक छ, कन्टेन्ट त अब कन्टेन्ट नै कन्टेन्ट। ल गाइस, हामी एकछिन खेल्छौँ है त।
ओ गाइस ल
चलाउनु त त्यहाँ बोलाउनुपर्छ।
लगभग आज झन्डै 1 घन्टा खेल्यो होला है हामी। 2 घन्टा खेल्यौँ, 4 बजी आएको होइन, 6 बजे 2 घन्टा हान्यो।
खेल्यो बेसी खेल्यो नि।
मजा आयो नि त केटो।
दामी।
ल ठिक छ, खै त छोड छोड आँखा बज्यो। ल ठिक छ ल।
पानी खाएर आउँछ ल।
ल गाँठे गाउँको काकीको चटपटे धेरै याद आइरहेको थियो काठमाडौँतिर। आज धेरै पछि वर्षमा मात्रै खानु जुर्छ फेरि